म चाहिँ भेडो क्रिस्चियनहरू भन्छु क्या त्यस्तोहरूलाई, जसले जे भन्यो त्यही कुरो पत्याएछ, जहाँ भन्यो त्यहीँ गएको छ, जे भन्यो त्यही कुरा हो हो भन्दै हिँडेको छ है। आफ्नो विश्वास के हो थाहा छैन। एउटाले कोरियामा जन्मियो अर्को येशू आयो भनेको छ, त्यसकै पछि गुटुटुटु दौड्याएको छ। एउटाले चाइनामा अर्को आयो भनेको छ, अर्को येशू आयो भनेको छ, त्यसको पछि नि गुटुटु दौड्याएको छ। एउटाले अफ्रिकामा आयो भन्छ, त्यसको पछि नि दौड्याएको छ। अर्कोले अस्ट्रेलिया आयो भन्छ, त्यसको पछि नि दौड्याएको छ। भेडो क्रिस्चियनहरू हो के। येशूले आफ्नो चेलाहरूलाई भेडासँग तुलना गर्नुपर्ने चाहिँ एउटा कारण छ के। भेडा चाहिँ अलिक सोझो हुन्छ के, तर भेडालाई चाहिँ सबै कुरो चाहिँ गोठालोले गरेको हुन्छ के। गोठालोले जता जता डोराए त्यतै जाने हुन्छ। भेडा गोठालोले भनेको भन्दा बाहिरी बगालमा भागेर जाँदैन, त्यही बगालमा बस्छ। अनि भेडाहरू चाहिँ जुन बाटो देखाउँछ त्यही बाटो हिँडिरहेको हुन्छ, शान्त स्वभावको हुन्छ कि भेडाहरू अलि। र भेडाहरूले चाहिँ फेरि आफ्नो गोठालोको आवाज पनि चिन्छ। नयाँ कोही व्यक्तिले आफ्नो गोठालोभन्दा नयाँ कोही गोठालोले अथवा अरू व्यक्तिहरूले, अन्जान व्यक्तिहरूले बोलायो भने तिनीहरू जाँदैन, त्यसको पछि लाग्दैन के, किनकि उसले आफ्नो मेरो गोठालो को हो भनेर उनीहरूले चिन्छ। येशूले पनि एकचोटि चेलाहरूलाई के भन्नुभएको छ भने, मेरो भेडाहरूले मेरो आवाज सुन्छ र चिन्छ भनेको छ के। अब यहाँ नचिन्ने भेडाहरू त समस्यामा हुने भए, किनकि असल गोठालो येशू हुनुहुन्छ, उहाँ बाहेक अरू कोही छैन। त्यो येशू जुन येशू चाहिँ 2000 वर्ष अगाडि इजरायलमा बेथलेहेममा जन्म लिनुभयो र हाम्रो निम्ति क्रुसमा टाँगिएर मारिनुभयो, मर्नुभयो र तेस्रो दिनमा जीवित भई उठ्नुभयो। त्यो येशू हाम्रो असल गोठालो हो र उहाँ नाउन्जेलसम्मको लागि पवित्र आत्मा हामीसँग छोडिदिइराख्नु भएको छ, ताकि पवित्र आत्माले सत्य के हो र झुटो के हो छुट्याउन सकोस् भनेर। र हामीसँग बाइबल छ जुन परमेश्वरको जीवित वचन हो, जुन वचनबाट हामी छुट्याउन सक्छौँ के खराब हो, को झुटो हो, को सत्य हो भन्ने कुरो। अब यत्रो हुँदा हुँदै पनि जसले बोलायो त्यसकै पछि गुटु टुटु दौड्या छ होइन। गोठालो धेरै छैन कि, बाइबलले भनेको गोठालो एकमात्र येशू हुनुहुन्छ, त्यो पनि 2000 वर्ष अगाडि जन्मिनु भएको येशू। उहाँ आउँछु भन्नुभएको छ, आइसक्नु भएको छैन। उहाँ कसरी आउनुहुन्छ भन्ने कुरा नि प्रष्ट रूपमा बाइबलमा लेखेको छ। र येशू चाहिँ अब फेरि बच्चा बनेर, सानो बच्चा बनेर कसैको कोखबाट जन्मिने भनेको छैन है। हामीले ध्यान दिनुपर्ने कुरो यहाँ जति पनि अहिले आएर म येशू हो भन्दै आएको छ नि, यिनीहरू सबै चाहिँ शारीरिक सम्बन्ध सेक्सबाट चाहिँ के त सानो बच्चा बनेर जन्मेको मान्छेहरू हो, यिनीहरू मानिस हो। अनि यिनीहरू गोठालोको नाममा ब्वाँसोहरू हो, जसको चाहिँ यिनीहरूले भेडाहरूलाई मार्ने काम गर्छ, चोर्न आएको हो होइन, यिनीहरू चोरहरू हो। तर असल गोठालो येशू हुनुहुन्छ। हामी जो वचन जानेको मान्छे पो कस्तो भेड हो कि जसले बोलाइदियो त्यसको पछि लाग्ने, कतिवटाको पछि लाग्ने हो खासमा। अब कोरियामा जन्मियो अर्को येशू आयो भनेको छ, त्यसको पछि लाखौँ मान्छे लागेको छ। चाइनामा एउटा भनिदियो, एउटा केटी बनेर अर्को येशू आयो भने चाहिँ त्यसको पछि नि गुटुङटुङ दौड्या छ, लाखौँ पछि लागेको छ। अफ्रिकामा दुई तिनजना छ त्यस्तो म येशू हो भन्दै आउने, कतिवटाको पछि लाग्ने, कुन चाहिँको पछि लाग्ने? तर बाइबलले मत्ती 24 अध्यायमा भन्छ कि अन्त्यको दिनहरूमा मै येशू हो भन्दै धेरै आउँछ, तर तिनीहरूदेखि होसियार बस, तिनीहरू चाहिँ चोर हो, तिनीहरू मार्न र नाश गर्न मात्रै आउँछ भन्नुभएको छ होइन। त्यो भएर हामी होसियार हुन पऱ्यो के, बाइबलभन्दा विपरीत कुरा ल्याएर होइन अर्को येशू आयो भन्दै आउँछ भने होसियार हुन पऱ्यो नि त। समस्या कोही येशू हो भन्दै आउने व्यक्ति होइन। यदि कोही येशू भन्दै आएको छ भने त्यो क्रिस्चियनहरूको लागि समस्या होइन, तर समस्या त्यसको पछि लाग्ने व्यक्तिहरू चाहिँ हो के। जब त्यसको पछि लाग्छन् नि त्यो चाहिँ समस्या हो। कतिले भन्छन् कि ज्ञान राम्रो नभए भएर पछि लाग्यो भनेर, होइन नि। धेरै बाइबल पढ्नेहरू पनि पछि लागेको छ त, ज्ञानले होइन के, विश्वासले हो के। हाम्रो विश्वास कसमा छ त्यो हेरेर हुन्छ। बाइबललाई झ्याप्पै तरिकाले उत्पत्तिदेखि प्रकाश पुस्तकमा सबै सिक्यो भन्दैमा उसलाई बलियो विश्वासी भनिँदैन, बलियो क्रिस्चियन भनिँदैन। धेरै बाइबल जान्ने मान्छेहरू पनि झुटो शिक्षामा छ, झुटो प्रचार गर्दै हिँड्छ। धेरै बाइबल जान्ने मान्छे पनि कराउँदै हिँड्छ मान्छेलाई होइन, मान्छेहरूलाई घृणा फैलाउँदै हिँडेको छ। तर विश्वासमा जिउने मान्छे हो के, बाइबलको पुरै पुस्तकहरू थाहा नपाए पनि तर येशू नै मेरो असल गोठालो हुनुहुन्छ, उहाँमा नै मेरो पूर्ण भरोसा छ भनेर जिउने मान्छे त्यसरी नचाहिँदो झुटो शिक्षाको पछि लाग्दैन नि त। होसियार हुन पर्यो कि अहिलेको समय हामी होसियार हुन पर्यो। कोही येशू भन्दै आयो भने त्यसको पछि लाग्ने होइन। येशू अब बच्चा बनेर आउने होइन, येशू केटी बनेर आउने होइन। मानिसको पुत्रको आगमन हुनेछ भनेको छ। मानिसको पुत्र भनेपछि त्यो मेल हो के, मेल र फिमेल छुट्याउन सक्नु पर्यो के। केटा आउँछ भनेको छ कि, पुत्र भने केटा भन्छ, मानिसको पुत्री आउँछ भनेको छैन नि, भनेको केटी मान्छे आउँछ भनेको छैन। अर्को कुरो, मानिसको पुत्र जसरी तिमीहरूले आकाशमा उठाइलगेको देखाएको छौ त्यसै गरी आकाशमै आगमन हुनेछ भनेको छ। भने चाहिँ आकाशमा येशूको आगमन हुनेछ, त्यो पनि महिमित शरीरमा, जुन शरीर चाहिँ चेलाहरूको अगाडि स्वर्ग उठाइ लानु भएको थियो। भनेपछि उहाँ बच्चा बनेर आउने त होइन रहेछ नि त। चोर जस्तै भनेको चाहिँ कुन दिन हो थाहा छैन, तर जब आउनुहुन्छ सबैले देख्ने गरी भनेको छ, सबैले देख्ने गरी। अब फेरि यसो सुसमाचार प्रचार गर्न आउने होइन, तर हेर्नु त यो कोरियामा जन्मेको, यो चाइनामा जन्मेको, अफ्रिकामा जन्मेको, अस्ट्रेलियामा जन्मेकोहरू त जन्मेर ठुलो भएर अर्काले सुसमाचार सुनाएर चर्चमा गएको मान्छे चर्चबाट निस्केर फेरि अर्को सुसमाचार पो सुनाउन थालेको छ। भनेपछि यो त पूर्ण रूपमा बाइबल विपरीत छ। त्यही भएर होसियार हुनुहोस्। येशूको भेडा हुने हो, भेडो हुने होइन है। भेडो भनेको चाहिँ केही नबुझिकन गुटुङटुङ दौडिने हो। भेडा भनेको असल गोठालो चिन्ने। हाम्रो असल गोठालो येशू मात्रै हुनुहुन्छ, अरू येशू होइन। त्यो येशू जो हाम्रो निम्ति क्रुसमा टाँगेर मारिनु भएको थियो, बौरी उठेर स्वर्ग उठाइ लाग्नु भएको थियो, त्यही येशू हामीलाई लिन आउँदै हुनुहुन्छ। उहाँ नाउन्जेलसम्म हामी पर्खेर बस्ने हो, मृत्युसम्म स्थिर रहने हो। अब कोही पनि जन्मेर आउनेवाला छैन। अब येशू आउने हामीलाई सिधै लिनको निम्ति हो। यसमा हामी ढुक्क बसौँ। र यदि तपाईँहरू कुनै त्यस्तो नौलो शिक्षामा हुनुहुन्छ भने मेसेज गर्नुहोस्, तपाईँलाई हामी तिनीहरू समूहको विषयमा राम्रोसँग बुझाउँछौँ र सत्य कुरा तपाईँहरूलाई हामी बाइबलबाटै देखाउनेछौँ।